प्राइस चाहिँ एउटै होला होइन यिनीहरूको जीको सहित? यो कति गेजको हो यो?
10को सबै।
नर्मल्ली कति गेज पो जान्छ? त्यही होइन, 10 चाहिँ जान्छ होइन?
10 र 9। के गर्नु?
बोलाउँदिन भन्छु तिमीलाई।
मोमो खाने त?
ए अँ लु खान जाउँ मोमो। ओके
पैसा त छैन मसँग त।
मसँग छ, जाउँ जाउँ।
मसँग त बचेको खुचेको पैसा पनि 10 रुपियाँ।
के गरेर सक्यो तपाईँले पैसा?
अहिले
जहिले सरले बोलाएको छ भन्ने जाने पैसा सक्ने आउने।
म यसको घोर विरोध गर्छु। त्यो सरले एक दिन बोलाएर एक दिन
हेर्नु चिन्दैन मलाई अब कसैले। गाइस फाइनली मोमो आ गया। अचार पनि टमाटरको रहेछ। खाइदिनु खाइदिनु नातेलाई।
म पसौँ।
अहिले बाइक नभए कसरी पस्नु? बाइक नभए कसरी पस्नु? खै पैसा दिनु,
अहिले कहाँको पैसा दिनु हौ?
गिटार स्ट्रिङ किन्ने पैसा
मसँग पैसा छैन।
दिनु।
अहिले अस्ति दिएको 200 झन्।
ओके गाइस, अब हामी निस्केको। ओ नाना, हेलो हेलो गाइस, अहिले चाहिँ हामी तपाईँहरूलाई जहिले यही जस्तो यही भ्यू देखाएर चाहिँ दिक्क लागिसक्यो होला है। जहिले देखाइरहेको हुन्छु म निस्किनु बित्तिकै। त्यही हो, मलाई कालो टी सर्ट लगाउनु भन्दै थियो अन्जुलले।
किन डेटिङ गएको हो र?
अहिले पनि के? अहिले पनि अब हिँडेको नबस्ने?
यसमा पानी पस्दा के हुँदैन?
पस्दैन, केही पस्दैन, यो त एकदम खतरा लाइफ टाइम।
यो खालको नि त हुनुपर्ने क्या, हेलमेट पनि क्या।
हेलमेट ए गयो त सर।
ल।
ओके ओके गाइज, म त तपाईँ देखिनँ त, देखिनँ त।
के थियो?
Hello hello guys, hello hello hello. के भन्नु अब अहिले हामी बाहिर निस्केको कहाँ भन्दाखेरि चाहिँ दमकमा चाहिँ किन भन्दाखेरि गिटारको स्ट्रिङ चाहिँ किन्नुपर्ने छ, एउटा फुल सेट किन्नुपर्ने छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ स्ट्रिङ लिनलाई हिँडेको, एकैछिनमा पुगेर आइहाल्ने। अनि भिडियो पनि बनाऊँ भनेर बनाइदिएको। एङ्गलै मिलिरहेको छैन क्या, ट्याक्क पारेर हो, बाङ्गो बाङ्गो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब गएर हामी ल्याउनु पर्ने हुन्छ स्ट्रिङ, गिटार स्ट्रिङ टक्क पारेर अनि फेरेर मजाले गाउने हो। कभी कभी बाहर यसै निक्लिँदाखेरि चाहिँ मजा आउँछ, जहिले यही बाटो कति हेर्नु होइन। आमामामा, मेरो चाहिँ यो बाइकमा चाहिँ के भएर जस्तो यो मैले यो गोप्रोलाई फेरि झिकालेर अलिअलि मिलाए जस्तो गरेको थिएँ कि गाइज। अनि यो चाहिँ एङ्गल हुन्छ नि, एङ्गल चाहिँ अलिक छड्को छड्को देख्छ क्या, जस्तो तपाईँहरूले हेर्दाखेरि पनि टक्क देख्नु पऱ्यो नि त, स्ट्रेट देख्नु पऱ्यो नि त, तर यो चाहिँ अलिक टेढो टेढो देख्दै थियो। अहिले कस्तो भइरहेछ हो, लगभग मिले जस्तो लाग्दैछ, यतिको त मिल्नै पर्ने हो। मिलेन भने फेरि गएर मिलाउँछु नि ल अर्को पालि। अलिक यस्तो यस्तो हुनुपर्छ होला, हो मिलेकै जस्तो लाग्छ। फेरि हेरौँ, त्यो पनि भरे हेरौँ एकचोटि होइन कस्तो छ। च्याटिस भ्यू हेरेर हिँड्ने हो गाइज यसरी। अरे अरे भाइ मजा गरेर होइन। गीत पनि पुरा गाउँदैछु हो अहिले चाहिँ, अलिकति यसो घरिघरि गीत गाउँछु। पहिले धेरै भइसक्यो त ग्याप, मैले नगीत गाएको त थुप्रो भइसक्यो त गाइज, गीत गाउनै छोडिसकेको थिएँ। अनि अहिले चाहिँ फेरि गीत गाउँदैछु, गिटार पनि छ। अनि हाम्रो यस्तो हुन्छ फेरि ग्रुपमा चाहिँ कि, ग्रुपमा चाहिँ अब एकजना गीत गाउने भयो भने चाहिँ एक खालको गीत गाउनु मनपर्छ नि त, एक्लै भयो भने त फेरि एक्लै पनि राम्रो चाहिँ लाग्दैन। अनि हाम्रो एकजना मिस हुनुहुन्छ, मिस पनि मजाले गाउनुहुन्छ हो। अनि मिस र म भएर यसो बेलुकाको टाइम चाहिँ निकालेर हामी गाउँछौँ। त्यसले गर्दा पनि गिटार स्ट्रिङ चाहिँ किन्नै पर्नेछ गाइस है, मोटामोटी त्यही हो। अब पर गएर सपमा गएर भेटौँ न ल, दमक चोकमा गएर। त्यो पनि तपाईँ बाहिर बसेको हो, त्यसलाई बाहिर भन्छ?
तर हजुर टिनमा मुनि कति धेरै तान्छ नि भाइ, टिन मुनि बब्बाल तान्छ नि।
हाँ कहाँ पो हो गिटार सप? अगाडि होइन,
यहीँबाट क्रस गरेर नि हुन्छ, अब अलिक पर
यहाँबाट
अलिक तल छ।
अलिक पर हो। ए गोर्खा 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 किचनमा होइन? ओके ओके गाइस, अहिले हाँ
यहीँ होला है। यता
यो हो। ए किधर है भाइ, किधर है?
नवीन म्युजिक।
आम्मा, म्युजिक सप, म्युजिक सप। यो पुरा बाङ्गो आए जस्तो लाग्दैछ हौ मलाई।
तपाईँको बाइक नै बिग्रेछ हौ।
होइन है, यो गोप्रो चाहिँ छ नि। अरू तिमीलाई सम्झी के सुक्खा भयो कि के हो बाइक पनि के गरौँ। ए यहाँ दोकानमा को हो? ए मलाई गिटारको स्ट्रिङ चाहिएको थियो कि। हजुर नर्मल भयो भने हुन्छ।
कुनको दिनु?
यहाँ कुन कुनको छ? यामाहाको दिँदा हुन्छ नि।
यामाको
हजुर कति कति जाने छ? कति कति जाने? आमामा गिटार।
500 रुपियाँको छ,
ए
अनि 1200को छ, 350को नर्मल।
1200। अलि सस्तो चाहियो।
फेन्डरको रहेछ, यामाको रहेन रहेछ, एलिसको छ। कति रे यो भाइ?
एलिसको छ? यामाहाको छैन?
यामाको जस्तै नै हो यो पनि सेम, एउटै हो स्ट्रिङ।
एलिसको।
फेन्डर कम्पनीको, एलिस कम्पनीको।
यो कति हो यसको चाहिँ?
यसको 350, यसको पनि सेम हो, एउटै हो।
यसको यो चाहिँ एलिसको भन्नुभयो है।
यो एलिसको, यो त निकालेको रहेछ। यो एलिसको चाहिँ अलिक नरम हुन्छ।
प्राइस चाहिँ एउटै होला होइन यिनीहरूको?
एउटै हो।
जीको सहित। यो कति गेजको हो यो?
10को छ भाइ।
नर्मल्ली कति गेज पो जान्छ? त्यही होइन 10 चाहिँ जान्छ होइन?
10 र 9। ए अन्त
फेन्डर अरे। ओके गाइस यो भयो। ए हुन्छ, thank you. लु गाइस हामीले चाहिँ फेन्डरको स्ट्रिङ लग्यो। गिटार पनि नर्मलै हो नि त, त्यसले गर्दाखेरि चाहिँ नर्मल गिटार नर्मलै लग्यो। तार बोलाउँदिन भन्छु तिमीलाई।
मेरो के गर्नु, मोमो खाने त
ए अँ लु खान जाउँ मोमो। ओके
पैसा त छैन मसँग त।
मसँग छ, जाउँ जाउँ।
मसँग त पचेको कुचेको पैसा पनि 10 रुपियाँ
के गरेर सक्यो तपाईँले पैसा?
अहिले।
जहिले सरले बोलाएको छ भन्ने जाने पैसा सक्ने आउने।
म यसको घोर विरोध गर्छु। यस्तो सरले एक दिन बोलाएर,
हेर्नु चिन्दैन मलाई अब कसैले।
एक दिन सरले बोलाएर गएको, जहिले गएको जस्तो गर्छ।
के गर्नु त, के खाने हो? ल मोमो खाने? कहाँ खाने? अस्तिको ठाउँमा खाने?
उयो पर हो मोमो त।
एनसेलमा? खै कता हो? उता पो होला त।
उयो हौ
यहाँ? ए यहीँ हो, जाउँ लु लु एउटा मोमो चाहिँ खाएर जाऊँ न त, सस्तै त पर्छ होइन। ओके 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 गाइस हामी मोमो खाने प्लानिङ भयो सडनली। कहाँबाट कटाउँछ हौ यार?
सिधै।
हँ गाइस हामी एकदम यहाँ फेमस जग्गा जहाँ चाहिँ मोमो पाउँछ। कुन मोमो रे यो? बन्द।
तमु तमु
ए रहेछ रहेछ रहेछ, खाएर जाने होइन त। ओके गाइस ल हामी यहाँ फेमस मोमो जहाँ चाहिँ मोमो खाएर जाने अनि गएर काम गर्नुपर्ने छ, स्ट्रिङ किन्ने, मजा आयो गएर गीत गाउने। के गर्नु, त्यस्तै हो जिन्दगीको गोरेटोमा। ओके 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 बस्नु न ल हुन्छ, सही हो।
हजुर दुई ठाउँ।
के गाइस अहिले भने अनि अहिले भने चाहिँ गाइस के भयो भन्दाखेरि ट्वाक्क पारेर के अरे माइक बिग्रियो हो, अनि त्यसले गर्दाखेरि भोइस ओभर गर्दैछु। अनि गाइस अब चाहिँ हामी यहाँ मोमो खानुको लागि एकदम तयारी हुँदैछु। मोमो अर्डर गरिसक्यो। अनि यहाँको मोमो चाहिँ एकदम फेमस हुन्छ होइन, तमु मोमो समथिङ के छ होइन। अनि यहाँको चाहिँ कस्तो खालको कम्बिनेसन मोमोमा छ भन्दाखेरि यहाँको दिदी चाहिँ दार्जिलिङको हुनुहुँदो रहेछ। अनि दार्जिलिङमा बनाउने मोमो अनि यहाँ नेपालमा बनाउने मोमो अलिक डिफ्रेन्ट नै हुन्छ नि त। अनि हाम्रो उहाँ नानाले चाहिँ दार्जिलिङ र नेपालको मोमोलाई चाहिँ टक्क मिलाएर चाहिँ होइन बनाउनु हुँदो रहेछ। त्यो भएकोले यहाँको मोमो चाहिँ जहिले टप होइन दामी हुने गर्छ। अनि यहाँ सकि पनि हाल्छ। अनि हामीले चाहिँ यो पायौँ होइन, खानालाई पायौँ। गाइस फाइनली मोमो आ गया। अचार पनि टमाटरको रहेछ, खाइदिनु खाइदिनु नातेलाई।
म पसौँ?
अहिले बाइक नभए कसरी पस्नु? बाइक नभए कसरी पस्नु?
पस्छु।
हट्नै वेट चढ्नु ल। आमामा गर्मी भयो नाना यार। ओके गाइज अब अहिले चाहिँ हामी कति मोमो खायो, मजाले मोमो खायो गाइज, मजाले मोमो खायो। अनि अब हामी यहाँबाट हिँडेको, यहाँ त मन परी हुन्छ क्या, अनि म यहीँ कन्फ्युज हुन्छु। ओके गाइज अघि पनि भने फेरि पनि भन्छु, मोमो मजाले खायो।
अब मोमो खाएर चाहिँ अब हामी निस्केको। कामहरू त्यस्तो विशेष केही पनि थिएन, जस्तै दिन आएको नि त। ल गाइस, अब चाहिँ हामी फर्किसक्यो हो। कतिचोटि भन्ने, धेरैचोटि भन्ने कि के हो। अनि स्ट्रिङहरू लग्यो, अब गएर गीत गाउने हो, स्ट्रिङ लगाउने हो, गीत गाउनुपर्छ होइन, बोरिङ हुन्छ नि त काम गर्दा गर्दा। अघि पर त चेकिङ हुँदै थियो, पुलिस दाईहरू थियो, अङ्कलहरू हो, मामाहरू थियो, पुलिस मामाहरू, ए होइन पुलिस मामा होइन ट्राफिक मामाहरू थियो, अहिले त गयो होला। क्या शीतल भयो क्या आम्मामा, बाइकमा यसरी हिँडेको चाहिँ मजा हुन्छ फेरि। ओके गाइस, त्यही हो। ल अब हामी भिडियोको एकदमै अन्त्यतिर छ। अनि आज खास केही थिएन, त्यही सर्ट एन्ड स्विट टाइपको नि भिडियो गरिदिएको। हजुरहरूलाई कस्तो लाग्यो? अनि अब अर्को नेक्स्ट टाइम फेरि हजुरसँग नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye, see you next video soon.